ए नदेखेको मायालाई धेरै भो आजै भेट। के हो तपाईँलाई त धान्छ त यार, खोइ मलाई धान्छ धान्दैन।
पनि राम्रो लामो छ यार।
धान्दो रहेछ यार, कान्छा, भिडियो है भिडियो।
अँ, भिडियो छ।
धान्दो रहेछ।
ओके गाइज है, अब के अरे दाइकोबाट मैले चाहिँ भ्लगिङ गर्दैछु है।
ल ल ल, कान्छाले फाइनल ल्यायो। ताना कान्छा ताना ल।
रहेछ 9 लाखमा आयो।
खै Roshan. Hello guys, welcome to my new vlog. नयाँ दिन नयाँ सुरुवात, आज शनिबारको दिन। अब भोलि भिडियो पोस्ट गर्दा त अरू दिन पर्छ, आज चाहिँ सानो रमाइलो गरौँ न त, आज धेरै भयो रमाइलो नगरेको भनेर हाम्रो नयाँ भाइ पनि आएका। बाबु घर कहाँ अरे नेपाल?
अर्घाखाँची।
अर्घाखाँची, सन्धिखर्क गाउँपालिकै कता?
भूमिका।
दाइले यहाँ फेरि भर्खर के देख्नु अरे तपाईँले? यहाँ हेर्नु न, यो कालिज,
भालु।
कालिज हो दाइले देख्नुभएको। कान्छा कहाँ जाँदै हो?
हजुर दाइ। दाइ हामी खसी लिन।
आज हामी खसी लिन जाँदैछौँ। धेरै भयो खालि खसी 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 मात्रै, जहिले खसीको मात्रै कुरा भयो। अब आज चाहिँ फाइनल्ली खसी नै ल्याएर
तर गुलेलीहरू हुने
फेरि गराइछु त्यहाँ।
भनेर भर्खर मैले ट्याक्सी बोलाउँदैछु।
कता बास बस्ने पत्ता लाग्यो।
9 मिनट छ ट्याक्सी आउन। ट्याक्सी आउनु तपाईँलाई यहाँदेखि 57,000 रुपियाँ लाग्ने भयो ट्याक्सीमा मात्रै जान, भनेको 1 लाख रुपियाँ खर्च हुने भयो। अप एन्ड डाउनमा 1 लाख रुपियाँ खर्च हुने भयो।
ए होइन, केही गर्नु पर्दैन।
रोशन दाई माथि जानुभएको छ। ओए कान्छा, रोशन दाईलाई फोन गर त।
बोरा हुनु पनि पऱ्यो पाखा भाटेर।
ए कम्पनी यही हजुर, यस्तै छ। यी हाम्रो छिके छ यही हो, तर कोरिया आएर पनि मान्छेले छिकेर चलाउनु मैले जान्दिनँ, यो छुनै दिन्न यहाँ।
मैले त चलाएँ पहिला।
तिमीलाई आउँछ भाइ?
मलाई आउँदैन।
आउँछ?
मलाई आउँदैन।
कति भयो तिमी कोरियाको?
कोरियाको 4 महिना।
4 महिना।
क्रेन चाहिँ चलाइयो पहिलो दिन।
ए हिजो त्यहाँ क्रेन चलायो होइन? ल ठिक छ दाजुहरू, अब हामी खसी लिन जाँदैछौँ। के छ हजुरहरूलाई, के कस्तो छ? मैले भर्खर ट्याक्सी बोलाएको छु। यस्तै यस्तै सामान बन्छ, हुन्डाई कम्पनी हो। आज दिनले पनि च्यालेन्ज गरेको दाजुभाइहरू, दिनले एकदमै च्यालेन्ज गरे आज। ओ कान्छा रोशन दाले यहाँ आउनु, गाडी त आउँछ। अनि अब यस्तै छ यही कम्पनी, यही कम्पनी हो। टक्क लाएर शिवले काम गर्ने। पहिले यहाँ थियो शिव, अहिले सरोज घर गएर यता गएको छ। पुगुले फुलहरू सरर फुलेका छन्। अब शुक्रबार फेरि कम्पनीले कता घुमाउन लैजाने भनेछ। अब आज चाहिँ जहिले पनि खसी खसीको मात्रै कुरा भएर आज ल फाइनली खसी नि ल्याएर खाउन त भनेर यही झोल्लुरे पारामा खसी लिन जानु लागेको दाजुभाइहरू। यस्तै छ। अब हाम्रो उताबाट कान्छो अनि नयाँ भाइ, यी चाहिँ नयाँ भाइ। अनि त्यसपछि भलिबल चाहिँ लास्टै दामी खेल्ने रहेछ यो मान्छे अर्घाखाँचीको। केटाहरू के हेर्न गयो त्यता?
मिहिनेत हेर्न लाग्नु हो, ब्यान्डिङ गरेको।
ए कान्छाले गर्ने काम हो नि त। ल अब एकछिनमा ट्याक्सी चढ्छौँ अनि भेटौँला।
यहाँ भलिबल फिल्ड अरू फिल्ड देखाउनु यहाँ भलिबल।
ए ट्याक्सी पनि आइसक्यो, छिटो आउँछु म, अघि बसेँ है। साउ त के साउ, अगाडि बस्ने मान्छे मेरो। ए दाइ बसिसक्नु रहेछ यार, वास्तवला दाइ यार अघि। ल दाजुभाइहरू अब हामी हिँड्यो। कान्छेल कटाइदियो। दिने त के गाडी चढ्ने बित्तिकै निदाउने हो?
म त नि ए रोशन दाइलाई पैसा
ए रोशन दाइ यता हेर्नु त, कति छिटो अगाडि चढ्नु भ्याएको त नि।
हजुर। म चोकतिर थिएँ बाबु, हाम्रो गाडी हो भने थाहा भएर चढेको अँ।
आज नआउनु
होइन, हाम्रो बुढो चाहिँ आज बालाई फोन गरेको, बा चाहिँ घुम्न जानु रहेछ। मेरो जहिले पनि हजुरले देख्नुहुन्छ त्यो ट्याक्सीमा, उही बालाई हामीले जहिले बोलाउने। आज बा चाहिँ म मरी के अरे मरयो भन्नु हो,
मऱ्यो होइन, ए
अनि त्यसपछि टाढा छु भन्नु हो। ल ठिक छ भनेर अनि अहिले अर्को ट्याक्सी हाम्रो नेपालमा जस्तो पठाउ हुन्छ, यहाँ चाहिँ काकाउटी हुन्छ कि मगाइयो। अब जाँदैछौँ कम्पनीहरू। ल हेर्नुहोस्,
4 लाख कमाउने कम्पनी हो यो।
आज भाइ बन्द रहेछ
यो त 4 लाख है।
प्लम बन्दै रहेछ नि अहिले, काम चल्ने हुन्छ।
यो कम काम चल्ने
हजुर नेपाल गएपछि त सबै कम्पनी सुक्यो नि रोशन दाई।
हजुर।
अनि कति छिटो अघि चढ्नु भ्याएको त नि तपाईँ त।
बाबु म यहाँबाट चढेर मेरो ट्याक्सी भन्ने थाहा भयो नि त।
अनि पछि पछि खाने हुन्थ्यो नि, अघि नै बस्नु भएको छ फेरि।
अब रोशन दाईले त अब अगाडि राख्नु, त्योभन्दा अघि क्याबिनमा राख्नु, ऊ त्यो अगाडि बोनटमा राख्ने बिहान राख्थ्यो अब, बुझेनौ?
फेरि हाम्रो फेरि हो हुन्थ्यो के अरे।
बोनटमा के अगाडि। ए खसी खसी भन्दै हुनुहुन्छ दाइ, कहाँ हिँडेको हामी?
हामी आज खसी लिन हिँडेको बाबु।
हजुर।
बाख्री चोक भन्थ्यो नेपालतिर भएका, यता नि अब त्यही होला त्यस्तो बाख्री चोक भन्ने।
बोकाचोक।
धेरै लामो रहेछ।
हेलो साउजी, ए साउजी यता हेर्नु त साउजी, यता यता।
हजुर।
हाम्रो साउजीलाई अघि राखेका छौँ।
ए
हजुर बाटो धेरै टाढै रहेछ दाजुभाइहरू, 67,000 रुपियाँ लाग्यो हामीलाई रुमबाट एउटा खसी लिन आउन मात्र 67,000 ट्याक्सीमा आउँदाखेरि। अब जाँदा त्यसैले टणकमा लैदिए मजा आउँथ्यो, थाहा छैन। ए जाँदैछौँ यसरी, पुरा टोटली गाउँ एरिया हो। के हो दाइ यो ठाउँको नाम?
ए हात हुन्छ।
हाप्ता पनि यता हो र?
यता के के लेखेको छ बारे पुरा थक्सान रहेछ पुरा यो ठाउँमा।
थक्सान रहेछ। थक्सान थक्सान
यतै कान्छो ऊ विनय दाइले म्याप हेर्दै हुनुहुन्छ ती।
हाई अरे म त।
हामी चाहिँ यहाँ धेरै लामो रहेछ दाजुभाइहरू। खस हो सर, ल झर्नुहोस्। हाम्रो साउ झर्न क्यार हुन्छ
म घर देखाउँ न।
दाइ, झर्न क्यार हुन्छ?
म पहिला पैसा तिर्छु अब।
ल पैसा तिर्नु। ल
58,000 आयो है।
58,000 आयो।
ल ओके छ है, हामी फाइनली है त।
हेरौँ दाजुभाइहरू अब फाइनल्ली।
म बोल्छु
ए ऊ बाहिर ऊ कालो कालो त देखेँ दाजुभाइहरू। हो ती
ल यता देखाउँछु। ल फाइनली हामी खसी बजार आइयो। टक्क खसी हेरिन्छ, कति चाल्ने कति केजी लैन्छ थाहा छैन।
हिरोको इन्ट्री, हिरोको इन्ट्री। वाउ वाउ, कान्छा रातो कार्पेट ओछ्याइदेऊ।
हो काँक्रा काँक्रा चिरो है।
ड्राइभरलाई के भन्नुभयो? ड्राइभरलाई
एकछिन बाबु अब यहाँ हेर्छौँ नत्र फोन गर्छौँ भन्ने थियो, उसले आधी घन्टा अगाडि गर भन्यो।
ल ल ठिक छ ल।
58,000 आयो है।
ओके छ है।
ए यहाँ त ढोका लाखा त्यस्तो चापी लाखा त दाजुभाइहरू। बाख्रो चाहिँ देखियो दाइ, ऊ तर सानो सानो जस्तो छ त यार।
박사고 왔어요. 네, 여기
आठ नआउनु न एमसी।
아니 염치 사고 왔어요. 얼마나 기다려야 돼요? 30분까지 내가 알겠습니다.
मलाई कहिले आइरहन्छ जहाँ गयो भने कुरा
सामसिप भनेको त आधा घन्टा कुर्न पर्छ भनिदियो त यार।
खाना खान गएको छ अरे।
खाना खाना गएर चाहिँ यहाँको यो ऊ अब हामी आधा घन्टा कुर्न पर्ने भयो साथीहरू। यो खाने कुकुर पालेकालाई हेर्नु नि, है कोरियामा यसरी खाने कुकुर पाल्छ नि।
कहाँ खाने कुकुर हो?
यो खाने कुकुर हो क्या अगाडिको दाइ, कस्तो कुरा हेर्नुको तपाईँले?
खाने कुकुर हो।
कोरियामा यस्तो खाने कुकुर पाल्छन्। अब आधा घन्टा बसिन्छ सर। ए ठ्याक्कै गाउँ हजुर, ल हेर्नुहोस् अहिले म हाम्रै घर पाखातिर डाँडा ल हेर्नु, डाँडा काँडा हेर्नु न हजुर, सरङकोटको डाँडा ऊ तलको सरङकोट माथि। ल हेर्नु त ऊ खसी लिन रोशन दाईले घर गएर आउनुभएको, खसी खानै पर्छ भनेर लाउनु भयो। अनि खसी लिन आमा ल तिनजना बोका लिन आएका, बोकै बोका लिन आएको हामी।
भगवान् न्युजिल्यान्डको रहेछ
उहाँ छ, हामी कुरेर बसेको। अझै आधा घन्टा लाउँछ साजाङनिमले, साजाङ साउजी भन्छ क्या साजाङनिम भनेको। आधा घन्टा पर्खी भनेपछि ओके भनेर पर्खिरहेछौँ। लामो दूरी पार गरेर आइयो आज हामी।
भ्याइएन उसको त।
चापी पनि हजुर हेर्नु त, यत्रो चापी लाएर छोड्दा रहेछ नि यार। लकवाला चापी रहेछ के ट्याक्क। यहाँ कति लक हो त्यो लक ट्याक्क हानेपछि ट्याक्क खुल्छ है।
कस्तो राम्रो लागेको छ नि।
यो त मागी छ भने थाहा थियो क्या।
अनि के हो दाइले त पुरा सिटीको जर्सी लाउनु भएको त
म सिटीको ठुलो फ्यान है बाबु।
कति त्यहाँनिर च्यास भयो।
हो र? हेर्नु दाइहरू आधा घन्टा भइसक्यो साजाङनिम साउजीले आउँछु आउँछु भनेको, अहिले फेरि फोन गरेको 15 मिनटमा आउँछु भन्नुभएको छ।
कोरियनमा भन्नु न, कोरियनमा
15 शिवगुण
सबै कोरियनमा बोल्नु न। अहिले
कहाँ कोरियनमा बोल्न जाने त किन रुनु पर्छ र? अनि कोरियन भाषा पढाएर बस्थ्यो नि नेपालमा,
कम्पनी सबसे भाषा छाले भनेको फस्याल छाले भन्छ त कम्पनी होइन दाइ?
कहाँ भन्छ विनय दाइ हुँदा हुँदै।
होइन, फस्याल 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 एकदम
म त अर्कै कम्पनी हो।
अनि आजको एकदमै खसी खान एकदमै बढी मन लागेको कान्छालाई अनि दाइलाई अनि मलाई।
राम्रो बोल्छ अन्त। अब मलाई नि ल्याउनु क्या, म सुतेको मान्छेलाई ल बाबु खसी लिन जानु पऱ्यो उठ भनेर फोन हानेर उठ्ने मान्छे म यहाँ छु।
नारायणम नारायणम के बोलेको
शिव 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 राधे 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 राधे।
यस्तै छ दाजुभाइहरू, खसी कुरेर बसिरहेको।
यस्तै छ ल।
अब झ्याप्प लगाएर खटाइकुचुक पार्नुपर्छ भनेको बुढो कतिखेर आउने थाहा छैन। अब हजुर यस्तो गाउँमा छौँ कि हामी, हेर्नुहोस् अहिले म
जे होस् सबैको प्लानिङ चाहिँ आज सक्सेस हुँदैछ है। धेरै समय पहिलाबाटको प्लानिङ हो, खसी काटेर खाने खसी काटेर खाने भन्ने प्लानिङ थियो। त्यही पनि आज हामीले सक्सेस, अझै पनि सक्सेस छैन, अझै के अरे आउनु त आइसक्यो, अब के कस्तो हुने हो, त्यही पनि सक्सेस नै हुने भयो।
बवाले हुन्छ कस्तो के कस्तो हुने हो।
अब सबैजना हामी 10 जना ग्रुप छौँ, 10 जनाको प्लानिङ।
ल ए नदेखेको मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेट। साउ आएन हजुर, कुर्दा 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 हजुर म गलिसकेँ। अब यो गलेको बेला खसी खाएर भ्याम तागत ल्याम्ला भनेको हजुर गाह्रो भएको छ, साउलाई कुर्दैछु। ए गाडी त उता त गएको छ, उता गाडी त उता हो कि भनेको हजुर रहन्छ है। दाईहरू कुरिरहेका छन् यतै, दाई गेम फुटबल म्याच हेर्दै हुनुहुन्छ।
हेर्नुहोस् है, बोका फर्ममा जाने बित्तिकै बोका गनाइसक्यो, बास्ना आइसक्यो।
बल्ल आधा घन्टाको कुराइ पछि, आधा घन्टाभन्दा बढी कुराइ भयो, बरु कोठाइ आनन्द खुट्टा खप्टाएर फोन चलाएर बस्थ्यो भन्नुहुन्थ्यो रोशन दाईले।
आधा घन्टाभन्दा बढी भयो। मैले आज चाहिँ भने होइन कान्छी।
ट्याक्सीको अघि बसेर आउनु थियो। यही गाडी यहाँ रहेछ त, ए यही गाडीमा हजुर।
त्यही हो नि जाली नै।
अब आज ले कोरियामा कन्टेनर यस्तो हुन्छ हजुर, अहिले हेर्दा त यति नराम्रो भएको छ होइन। हेर्नु न यहीँ गु हग्दा रहेछन् मासलेहरूले। हेर्नु त आमामा बाख्रा फामै रहेछ क्या दाजुभाइहरू। ल हेर्नु यस्तो डोजर सोजर यहाँ सानोमा पनि यत्रा हुन्छन् के।
यत्रो पङ्खा गर्मी भएन पङ्खा लगाइदिन्छन् ती। आमामा तर ए दाइ एउटा कुरो अचम्म भयो यहाँ हेर्नु न, त्यो फेन कस्तो घुमे यहाँ हेर्नु न, किन क्यामेरामा यस्तो हुन्छ?
स्लो मोसनमा आएको क्या त्यो। त्यहाँ हेर न।
ए आमा बोको ओए यो लैजाम थुरा खालसी साजङ नि।
कुन चाहिँ लिएर जाने?
ए दाजुभाइहरू बोका हेर्नु न, बोका कत्रो हो नि। साजङ थुरा खालसी हो खाए त यो।
ल कुन चाहिँ लिएर जाने ल?
ओए कहाँ ल ल दाइ यहाँ भिडियो भिडियो भिडियो
ल बाबु ल ल ल हेर, तिमी भित्र जाऊ, तिमी भित्र जाऊ।
त्यहाँ बोका त हो उता हो
हेर्छ
दाजुभाइहरू
हो।
होइन ठिक छ, यही हुन्छ।
बोका घर अब ए आमा कत्रो छ हेर्नु।
हेर राम्रो छ नि त, हेर रातो।
हेर्नु त यो कालो
मासु खोइ चाहिँ पार न।
खानालाई मिठो, हेर रातो छ।
ला रातो छ त, यति दुइटा एउटा लाने चाहिँ
यो किलोको हिसाबले हुन्छ अरे होइन, उयो ठिक हुन्छ।
रातो।
अँ रातो या सेतो?
ठिक छ।
ओ भाइ
हो रातो यसो ठिक्क रहेछ क्या।
दाजुभाइहरू मलाई लडाउला जस्तो गरिसक्यो बोकाले यार, पावर छ कि भन्दै हेर्नु रहेछ।
त्यो रातो रातो
यहाँ आयो भने चाहिँ अस्ति मजा आनन्दै
आमामामामा यहाँ हेर्नु न यहाँ, ए आमा यो बोको त यार यस्तो दामी छ यार, हेरियो कि मलाई मन परेको, उचालेर फाल्ने कि भन्नुपर्ने। यी बोयर जातका बोका हेर्नु न, बोयर जातका बोका, यो बोयर जातको बोको यी। तर यो बोको दामी छ क्या दाजुभाइ, हेर्नु न। आमामामा राँगो जत्रो छ यार। यसलाई कति पर्छ होला दाजुभाइ? नेपालमा भयो त 40-50 हजार हो। हेर्नु त आमामा, हेरियो कालो बबाल रहेछ क्या झन् दाजुभाइहरू, धुलै धुलो गराइदिए। ए नदौडो न। ए आमामामा बोका त डेन्जर छ नै ल, बोका बबाल छन् बोका। आना सजङ
आयो।
त होइन, तर यो ठुलो लैजान त हुन्न होला है, यो ठुलो किलोको हिसाबले
किलोको हिसाबले रे क्या, त्यही भएर ऊ त्यो ठिक हुन्छ क्या हामीलाई ठिक ऊ त्यो रातो यतापट्टिको रातो।
यो रातो होइन, हेऱ्यो बिचको रातो होइन, यो ठिक्क हुन्छ। तर भुँडै लत्र रहेछ यार यो यार, भुँडै खाएको यो बाटो।
अनि कुन चाहिँ ठिक हुन्छ?
हाम्रो लागि त यो कालो भयो, कालो ठुलो भयो।
सेतो लाने
हजुर सेतो हुन्न, सेतोमा भन्दा सेतोमा नै सेतोमा भन्दा कहिले पनि मासु चाहिँ कालोको बोकामा हुन्छ फेरि।
कालामा
अनि कालो कहाँ छ?
त्यो रातो लगाएको त
ए यतापट्टि छैनन् कान्छा, ए बेच्ने यी मात्रै हुन्।
यो मिल्दैन अरे क्या।
कान्छा तिमी भित्र आउन, कान्छा भित्र आऊ त। अब हेर्नु न मलाई हेऱ्यो कुन बोको लैजाने भन्दाखेरि अब यहाँ सबै उतापट्टिको चाहिँ अहिले नबेच्ने रहेछन्। यी चाहिँ माउहरू हेर्नु नि, बच्चाहरू पाएका यी माउहरू रहेछन् होइन। यहाँ चाहिँ अब यो बोको नबेच्ने रे, अब बोका बेच्ने हुन्। अब यत्रो बोको लर तर लाउन गाह्रै हुन्छ, तर लाइन्छ है। कान्छा हेर न हो त यार, आमामा म जस्तै रहेछ यार यो बोको त। अँ हेरियो हेरियो रातो हान्ने दाइ, अब हेरियो दाइ, हेरियो यो रातो, तरै यो के बबाल त हेर न। आ मने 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 ए यी यो पनि ठिक छ तर यार
हुन्न त सेतो।
समात न कान्छा, ल ल ल समात न, ल नछोडा नछोडा कान्छा नछोडा। हो कान्छाले कान्छाले सकेन है। अलि मिलाएर के क्यामेरा
ल शिवले अब कालै ठुलो लाने भनिरहेछन् के भन्न त
दाजुभाइहरू 100%
कालो ठुलो यो
होइन।
केजी मासु होला।
समात्यो शिव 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 यस
बोक्नु त।
ले ल ल ल्याए ल्याए, यही आज हामीलाई लाने भनेको।
राम्रो छ दाजुभाइहरू।
ल हेर्नुहोस्
छ यार, लौ ल दाइ, यो त
ल ल, हो, यो यसैलाई निकाल्नु ल।
25 भन्दा तल।
निकाल्ने कि के गर्ने?
निकाल्ने यसलाई निकाल्छ न सबैले त्यो बाँध्ने कुरो ल्याउँछ बसै समाउँछ केटा हो। दुईजना हुँदा पनि जित्ला है पाठाले।
कान्छा त हल्लाउनु सकेन, ए कान्छा त हल्लाउनु सकेन।
त्यसलाई फोटो खिचेर ग्रुपमा हालिदिउँ न।
विनय त यसरी खिच्न
एकछिन एकछिन, त्यो समात त, समात, म फोटो खिचेर ग्रुपमा हालिदिन्छु।
25 किलो बाँकी छ होला।
यता देखाएर ल।
त्यहाँबाट बसी हुन्छ क्या रसम त्यसो गर्दा।
पखाइ खान्छ एउटा फोटो मात्रै खिच्छ।
दाजुभाइहरू फाइनल्ली यही लैजाने भयौँ हामीले।
मान्छे यता ल्याऊ अलि हुन्छ भयो मजाले हुन्छ।
ए हुन्न दाइ,
खान्छ अलिक मजाले
25 भन्दा यो आमा धुलै धुलो, ए कान्छा पसिनै पसिना गराइदियो के। ल 25 किलोभन्दा बढी छ, कम छैन, लास्टै गरौँको छ क्या त। तर मलाई हामी अलिक भयो दाजुभाइहरू, सबसे दामी मलाई मन पर्यो यो कालो बोको। ल हेर्नु त, यो हेर्नु न, यो त डेन्जर छ यार, आमामामा यो डेन्जर छ। यी लुतेपाती त लैन हामीले, यस्तो चाहिँ लैन। ठिक छ ल, अब फाइनल्ली यही लैजाने भइयो। ल फाइनल्ली यही भयो है। ओ विनय दाइ, ल फाइनल्ली यही बोको है, मन पर्यो नि दाइ, ठिक छ
एकदम
एकदम ठिक छ।
ल दाजुभाइहरू। ल हाम्रो कान्छाले चट्ट ल हेरिरहेको छ, ल यही लैजाने भयौँ। ल के हो तपाईँलाई त धान्छ त यार, खोइ मलाई धान्छ धान्दैन, मलाई धान्छ धान्दैन। खै त
त्यो सेतो पनि राम्रो लामो छ त यार।
के त धान्दो रहेछ यार कान्छा, रहेछ। ओ डोरो लिएर आउनु, डोरो डोरो त्यहाँ। दाजुभाइहरू फाइनल्ली यही।
ओके गाइज है, अब के अरे दाइकोबाट मैले चाहिँ भ्लगिङ गर्दैछु है। हामी चाहिँ फाइनली बोको लान तयारीमा हौँ। हामी चाहिँ रातो बोको लाँदैछौँ। अब आज गएर अन्तिमसम्म यो भिडियो हेरिदिनु होला, यति भन्न चाहन्छु म।
ए कान्छाले चाहिँ बाँध्यो, तर कोरियामा यसरी बाँध्दा कस्तो हिँड्नै नजानेको, नेपालमा त हिँड्छ नि त यार।
घाँस देखाउनु पर्ने भयो क्या त यार, मोबाइलबाट घाँस।
घाँस देखाएर हुन्न, तिमी जस्तै छ त कान्छा पनि बोका। तिम्रो यतो डोरो त फुत्किन्न नि, हेर त फेरि अहिले रोडभरि दौडिला यार बोको यार। ल बबाल छ है दाजुभाइहरू, फाइनली यही बोका किनियो होला आजलाई। यता सबै माउहरू रहेछन् कि आज, हेर्नु नि यता माउहरू रहेछन्, बोयर जातकोहरू त रहेछ अलिअलि। तर यो बोको लिन म दसैँमा आउँछु कि। ल हेर्नु है, अब यहाँबाट झोल्ने होला। ए यहाँबाट रहेछ यही कान्छा। ल ल ल कान्छाले फाइनली ल्यायो, ताना कान्छा ताना ल। हजुर
लगेको घर मात्रै हुन्छ जस्तो लाग्छ नि।
किन डर लाग्यो? हेर्नु त दाजुभाइहरू, घर गाउँतिरको बाटो हाम्रै घरतिर हिँडे जस्तो छ होइन, सरर।
दाइ बोल्दै नभन्नु क्या, दिनु भाषा आउँछ भाषा राम्रो भन्छ पनि के खाने है।
यो जहाँ पाइ त्यही गर्न पाइँदैन कि, यहाँ एउटा ठाउँमा लएर बल्ल च्याटचुट पार्नुपर्छ। म बसिरहेको छु, कान्छो एकदम खुसी छ आज,
हेरेको हेरेको त धेरै राम्रो
एकदम रमाइलो छ ल।
विनय दाई झन् खुसी, रोशन दाई त झन् कुरा गर्नै परेन। म यता अगाडि छु, हेर्नु न ठ्याक्कै गाउँ हाम्रै नेपालकै जस्तै सरर। ल हेर्नु, हाइलक्स त हाइलक्स है फेरि नेपालमा अहिले हजुर म करोडको गाडीमा चढेको, अनि यहाँ गाडीमा हजुर हिलै हिलो छ फेरि।
हाइलक्समा चढेको भन्नु न नेपालको
नेपालको करोडको गाडीमा चढेको 1 लाखको बोका खालिएर हिँडेको छु।
एक लाख पऱ्यो, कति पऱ्यो अरे?
1 लाख भऱ्यो ल।
पऱ्यो नि 1 लाख त।
좁은 길 주행에.
गाह्रो छ दाजुभाइहरू, गाउँतिर हो कहाँ हो थाहा छैन। ल हेर्नु है सर बोको फाइनली 90,000 रुपियाँ पऱ्यो, 90,000 नेपाली।
रहेछ। 9 लाखमा आयो।
धेरै बेर लाग्यो दाजुभाइहरू सकाउन। ओहो यहाँ त आन्द्रा भुँडी फाल्दो रहेछ कि त, अब हाम्रो त भुट्टो खाइन्छ नि त। मालगाडी पनि फालिदिएको, मालगाडी फाल्न दिएनौँ, धोयौँ च्याट्ट काटेको काटिदिएको मात्रै गर्दा त आज हामी ल ल 10 लाख, 10 लाखको एउटा बोकोलाई 90 9 लाख त पऱ्यो, 9 लाख। अनि ट्याक्सी भाडा यताउति गर्दा ल ल फेक 10 लाख पऱ्यो है। त यो साबुन कस्तो खालको रहेछ त, फिजेन आउने साबुन
यो कीटाणुहरू मर्ने साबुन हो कि।
ए हो, घाम भएर हो के।
होइन, घाममा घाम बिग्रेको क्या, ड्रेस सकेको साबुन।
टेप मागेर, टेप ल्याउ त, टेप मागेर।
यो धेरै उमा घाममा
यस्तो वन जङ्गलको बिचमा ल्याएर यस्तो काट्ने ठाउँ हुँदो रहेछ। यो नेपालमा जस्तो जहाँ पाइ त्यहीँ यहाँ चाहिँ काट्नु नपाइने कि कम्पनीमै हुनु पर्यो, न जहाँ पाइ त्यहीँ पाइएन। अब यिनीहरूले यहाँ कुर्दिराखेन, यिनीहरूले यही गाडीमा त छोडिदिन्छ भने यो साउले बोका किनेकै बोका मालिकले। अब हेर्नु त हामी त्यो वन जङ्गलको हेर्नु, जङ्गलको बिचमा यस्तो यस्तो एउटा निवास छ यहाँ, उसैले यो काटिदिएको च्याट्ट लाएर। अब चाहिँ हामी गइन्छ, अब घर लर भरे चाहिँ बबालै गरिन्छ दाजुभाइहरू।
टेप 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 ले।
पर्दैन कि पर्दैन हिँड्नु
कान्छा धेरै बेर लागेर आज यार।
लागेर अब
गर्दैन नभन्नु।
रोशन दाई के छ, ह्याप्पी हुनुहुन्छ?
हजुर, एकदमै ह्याप्पी छु है बाबु।
35
कति छिटो काटेर भ्याइदियो है एकजना मान्छेले। कति किलो मासु बस्यो, 35 कि 40?
आन्दाबुढी नहाल्दा 35 त छ।
हुनैपर्छ, चसै हुनुपर्छ।
आइत आन्दाबुढी नहाल्दा 35 भयो, टाउको सहित हाल्दा हाल्दा 40 त हुन्छ
15 किलो घटाएर
तर कोठा भए कति लफडा हुन्छ है कोठा है दाइ, बाथरुममा काट्नु पर्छ उस्तै पऱ्यो भए।
क्या।
होइन, यो धेरै फोजाङ मासु राम्रो आयो है।
केटाहरूको खसी ल्याउँदा यस्तो ल्याइयो यार।
बल मासु आयो, अब गएर च्याट्ट पार्नुपर्छ दाजुभाइहरू। कान्छा पानी खाऊँ न, कहाँ पानी,
सरले लगिदिनु भयो फेरि यहाँ।
अलिकति
पानी कहाँ?
सरले कहाँ लगिदिन्छ फेरि? लास्टमा प्यासको नगरिकन सिधै लगियो मासु
ल ए च्या कान्छा के लोड गर्यौ तिमीले?
हामीले मासु लोडो गरेको।
तर आज कान्छाले धेरै काम गर्यो है। ल विनय दाइलाई अघि राखौँ, त्यो साजङ रहेछ क्या। ल ने 감사합니다। ने
म अगाडि बस्नु त,
भइहाल्थ्यो।
अगाडि बस्नु।
ल अगाडि बस्नु। अब ट्याक्सीमा टक्क बस्यौँ दाजुभाइहरू। यहाँदेखि फेरि रुम जान आज हामीलाई
सोगाक सानो दान्ची हो।
मासुभन्दा ट्याक्सी भाडा महँगो पऱ्यो यार। ल अब ट्याक्सी चढेर हामी कहाँ जाँदैछौँ?
तर नजिकै भयो त ठिकै हुन्छ।
हामी अब रुम जाँदैछौँ।
अब आफ्नो गाडी किन
ल है आइयो,
तर आजको लामो भएको कान्छा यात्रा है।
ल उतार्न पर्यो यता।
अब म त कति बजे झरियो अरे कान्छा? हामी बिहान कति बजे चढेको दाइ? मैले ल कान्छा उल्टो बोक्यौ क्या बाबु तिमीले?
ऐ
ए विनय दाइ यता हेर्नु त है। ल तपाईँले कति केजी बोक्नु भयो
दुईटा एउटा खसी बोकेर आज त्यो त दुईटा
ए कान्छा बाबु यता हेर त, यता यता तिम्रो कति केजी छ तिम्रो?
उयो घटाउँछ नि त कहाँ गर्मी भइसक्यो। यो त 25 माथि होला।
मैले पनि बोकेको, मेरो हातमा नि सामान छ, अलिक ठुलै सामान छ। दाइले बोकाउनु चाहिँ नहुने, सरी दाइ। रोशन दाइ नै आउनुभयो। अब केटाहरू यहाँ के के गरे यहीँ छन् कि कता खान् थाहा छैन। आइयो दाजुभाइहरू, बिहानदेखि चाहिँ ए कस बेला कस बेला कस बेला भन्दा भन्दा फाइनल्ली खोइ त कान्छा कोही छैन त। ओ जेठान, जेठान,
ए अब पानी के दाइ बिहानबाट हो।
ए यहाँ त पानी त अत नि बिहानदेखि आएको आइछ त यार। ए टङ्की उ अझ क्या हो?
ट्याङ्की भरियो।
मैले अहिले भन्दाखेरि आए कसले हो, कान्छाले हो कि के कसले हो?
तर कसैले नि हेरेनन् है त्यो कुरो गर्दै गरिएन। ओ नयाँ भाइ, ओ जेठान कस्तो भयो तपाईँलाई?
एकदम ठिक छ।
राम्रो छ?
ए म बुझिसकेँ नजाउनु।
अब दाजुभाइहरू फाइनल्ली रुममा आइयो।
ए कान्छा त नमुनु नि त्यहाँ।
अब एकछिनमा अब म नुहाउँछु, आज म बोकै बोको गनाएको
अब त फाल्न पर्ने भए त कान्छ नुहाउँछ नि त्यहाँ
तर हिसाब जोडेर अनि
होइन।
आयो क्या।
कान्छो पनि एकदम बोकै बोको गनाएको, म पनि बोकै बोको गनाएको कसम के। जेठान कहाँ हिँड्नुको? अनि त्यो पानी भरिएर गएको कि कान्छा यहाँ किन पोख्यौ कान्छा पानी? यत्रो कम्पनीको पानी है आमामा बिहानदेखि यार।
मस्त खोजेको रहेछ
तिमी म पनि बोको गनाएको, तिमी पनि बोको बोको गनाएको यार।
बनाइयो
के गनाएको अरे?
बोको बोको
म पनि बोकै बोको गनाएको यार। यस्तो दुई कार्टुन भयो दाजुभाइहरू मासु। अब कोठा गएर नुहाइदिइ गर्नुपर्ने हुन्छ यार, बसी बसी लाख यार। बोकै बोको गनाएको ल। पानी खाऊँ न बाबु।
त्यहाँ भएको
त्यो उसले गर्यो।
न अरू बेला पर्दैन।
खै ल हेर्नु हजुर, यता भुटुवा हुँदैछ, यता फेरि नभुटुवा।
त्यस्तो ठिक जाँदैन क्या।
यो झोलवाला बनाउने, तर झोलवाला त यिनीहरू पनि भयो।
सबै ल्याऊ जिस्किने।
जेठानले फेरि म ए भ्याएर दिनु हो। हाम्रो सन्जु, हाम्रो कुक यता हेर त।
कुक्रे मलाई नआउने मान्छेलाई कुक बनाएको आज।
सन्जु कसरी आएर?
नआउने मान्छेलाई कुक बनाएको मलाई।
अनि अब मरमसला हालेर खाँदैछौँ साथीहरू।
चम्चा चम्चा कि यो निकाल्नु।
कान्छा कसको याद आयो र सन्जु भन्ने बित्तिकै?
तपाईँको भान्जीको नाम पनि सन्जु हो नि त नि।
ए ल दाजुभाइहरू, एकदमै मासु सासु ल्याइयो, मजाले भुटियो है, मजाले खाइयो, एकदम रमाइलो भयो होइन दाइहरू? एकदम रमाइलो भयो नि होइन कान्छा?
एकदम रमाइलो ल।
ल आज खसी ल्याइयो फाइनली, धेरै कुरा मात्र भएको थियो होइन विनय दाइ? फाइनली खसी ल्याइयो, खाइयो। यता हाम्रो दाइ पनि हुनुहुन्छ। ल सबैजनालाई भिडियो हेरिदिनु होला, अब एकदम माया मानिदिनु भएको छ, अझै माया मान्नु होला।
नाक खुट्टा खुट्टा मिठो मासु ल्याइदिन्छ।
ए छोटो यति भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु।
कहाँ आउँदै?
फेरि अर्को दिन भेटौँला। Love you, bye bye.
7:30मा।